बाजा बजाउनु भएको छ, सनाई भन्ने पञ्चे बाजा बजाउनु भएको छ। उहाँहरू अगाडि बढिरहनु भएको छ, दर्शकवृन्द देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ संयुक्त मोर्चा को आन्दोलन कलङ्कीको पेट्रोल पम्पबाट कलङ्की चोकतर्फ प्रस्थान गरिरहेको छ। एकदमै गाजा बाजासहित, पञ्चे बाजासहित, राष्ट्रिय झन्डा सहितको आन्दोलन एकदम शान्तिपूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ, अगाडि सरिरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, यहाँनिर पञ्चे बाजा सहितको र्याली छ। यो अनौठो, सायदै तपाईँले पनि देख्नु भएको छैन होला कि काठमाडौँमा चाहिँ सायदै कमै मात्रामा यस्तो किसिमको आन्दोलनहरू हुने गरेको पाइन्छ। यहाँनिर चाहिँ जातीय पहिचान झल्काउने किसिमको पञ्चेबाजाको सहितको महिला दिदीबहिनीहरूले पञ्चेबाजा बजाउँदै उहाँहरू अहिले कलङ्की चोकतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
हामीले राज्यसँग केही मागेका छैनौँ। हामीले स्वदेशमै गरी खान दे, यति मात्रै हो। हामी व्यवसायलाई स्वतन्त्र रूपले व्यवसाय गरेर हामीलाई मार्गनिर्देशन गरोस् भन्ने हाम्रो यही मूल नारा हो।
हजुर नमस्कार, मेरो नाम एम बहादुर घरती मगर, बागलुङ जिल्ला क्षेत्र नम्बर 3 हो।
तपाईँको नाम?
अनि चाहिँ म
तपाईँ यो आन्दोलनमा आउनु भएको छ होइन, बागलुङदेखि नै आउनु भएको हो?
बागलुङदेखि भनौँ, अब चाहिँ म यहीँ काठमाडौँ बसिरहेको थिएँ। अनि चाहिँ
के का लागि आउनु भएको? तपाईँको माग के हो? यो आन्दोलनबाट सरकार समक्ष पुर्याउनु पर्ने माग के हो? के समस्या परेछ तपाईँलाई?
अब नेपाल सरकार समक्ष मैले पुर्याउन खोजिरहेको, हिजो म 2016मा म जापान गएको थिएँ र त्यस्तै गरेर 2019मा म आफ्नो श्रीमतीको कोठामा जारी गर्दाखेरि त्यहाँको जापान सरकारले त्यहाँको प्रहरीहरूले मलाई थुनाबन्दी गर्नुभएको थियो। र
ए, तपाईँ 2016मा जापान जाँदाखेरिमा तपाईँको आफ्नो श्रीमती पनि जापानमै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ जापानको श्रीमती भएको ठाउँमा जो अहिले हुनुहुन्छ होइन, उहाँको कोठामा जाँदाखेरि जापान सरकारको पुलिसले समात्यो।
हजुर हजुर त्यसपछि मलाई समात्यो। समातिसकेपछि फेरि जेलभित्रैबाट फेरि उहाँहरूले फेरि मलाई सोधपुछ गर्नुभयो। सोधपुछ गरिसकेपछि मलाई बाहिर छोडिदिनु भयो जेलभित्रैबाट। त्यस्तै गरेर फेरि मलाई थप उहाँहरूले फेरि अगाडि बढाएर त्यहाँ त मुद्दाहरू अगाडि त्यो बढाएर त्यहाँ त नेपालबाट चोरी गर्न आएको प्रमाणित छ भनेर फेरि लगातार हजुर चोरी लगाउनु भयो।
ए, भनेको चोरीको मुद्दा लगाइदियो, कुनै पनि प्रमाण छैन तपाईँले चोरी गर्न हिँडेको भनेर होइन?
हजुर चोरी गर्नु आएको प्रमाणित छ भनेर अनि चाहिँ सिसी क्यामेरा, भिडियो क्यामेरा, अनि चाहिँ चोरी गर्नु आएको प्रमाणित छ, अनि चोरलाई खोज्दै खोज्दै हामीले जेलभित्र अब पक्रिन सफल भयो भनेर त्यहाँको जापानको सरकारका स्याडीहरूले र नेपाल सरकारबाट पनि खटाएर लिएर आउनुभएको थियो। र अनि चाहिँ उहाँहरूले चोरी लगाइसकेपछि मलाई धेरै टर्चर दिनुभयो र अब चाहिँ अब पानी पनि अब टोयलेटकै अब पानीहरू खानुपर्ने एकदम बाध्यता भयो। र उहाँहरूले चोरी लगाइसकेपछि एकदम नराम्रो तरिकाले अब चाहिँ थुनाबन्दी जेलभित्रको भित्र गर्नुभयो। र एउटा मात्र थिएन सर, चोरी चाहिँ 3-4वटा एकैचोटि चोरी लगाउनु भएको थियो। अनि त्यसपछि मलाई एकदम गाह्रो भयो, त्यहाँ अब जेलभित्रै बस्नु पनि गाह्रो भयो, एकदम मलाई एकदम गाह्रो भयो। अनि चाहिँ अब कस्तो मलाई अब जुन अब चाहिँ एउटा राष्ट्रले अर्को राष्ट्रलाई अब थुनाबन्दी गरेर चोरी लगाउँछ, अनि मलाई एकदम पीडै पीडा भयो होइन। अब त्यो जेलमा रुनु मात्र भन्दा अरू केही पनि थिएन। अनि त्यसले गर्दाखेरि मैले आज जुन आजको जुन उसमा आएँ होइन, यहाँ जनताको जुन म सामूहिक अब 3 करोड जनताको बिचमा म, किनकि म पत्रकार समाज मिडिया समाज म बोलिरहेको छु, किनकि यो सत्य कुरो हो, किनकि जो चोरी लगाउनु त्यो जब
अब नेपाल सरकारले चाहिँ के चाहिँ गर्नुपर्छ, कस्तो किसिमको रणनीति रच्नुपर्छ, भनेको मित्र राष्ट्रहरूसँगको रणनीति नीति कस्तो बनाउनु पर्छ?
अब नेपाल सरकारले अब जुन जापान सरकारले जब थुनाबन्दी गरेर चोरी लगाइसकेपछि फेरि नेपाल सरकारले फेरि अब जापान सरकारतर्फ अब चाहिँ चोरी किन लगाएको भनेर अब चाहिँ त्यसको लागि फेरि पहल गरिदिनु होला। र अनि चोरी लगाइसकेपछि इज्जत त अब मेरो पनि हो र मेरो एउटा देश एउटा राष्ट्रको इज्जत हो। त्यसैले गर्दाखेरि मलाई एकदम बढी चोरी लगाउने र अनि चाहिँ जेलभित्र धेरै टर्चर दिने। अब सत्यता अब चाहिँ म सत्य तथ्य प्रमाणलाई म बाहिर आज म बोल्दैछु हजुरको सामु, मिडियाको सामु, किनकि यो कुरालाई अन्त नेपाल सरकारले फेरि पहल गर्नको लागि मैले 3 करोड जनता समेत म बिन्ती औली 10 औली म बिन्ती गर्दछु, किनकि मलाई एक्लो पारेर त्यहाँ थुनाबन्दीको चोरी लगाएको थियो। अनि चोरीको अदालत छुट्टी अब छुट्टा छुट्टी अदालत हुँदाखेरि मलाई एकदम टर्चर धेरै भयो, गाह्रो भयो। मलाई त्यहाँ खानु पनि त्यहाँ राम्रो भएन। अब चाहिँ अब खानु पनि अब मुद्दा लड्ने मान्छे अब खानु पनि अब पाएन, राम्रो पाएन। अब सबै डकुमेन्टहरू दुःख भयो, प्रमाणहरू मैसँगै छ, सबै ऊ छ होइन।
दुःख भयो भन्नुहुन्छ।
त्यसले गर्दाखेरि अब यता पत्रकारहरूले नेपाल तर्फबाट पनि पहल गर्नु होला, किनकि म हजुर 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 नमस्कार हजुर।
हस्, धन्यवाद, धन्यवाद।